यहाँनिर चाहिँ भिडियोहरू नबना, यहाँनिर अब बलदियाले देख्यो भने चाहिँ फाइन हान्छ यताउता भनेर कुरा गर्यो क्या। पछाडि सिटी यति राम्रो देखिन्छ, यहाँबाट देख्न सक्नुहुन्छ। त्यो WTC tower हो है। भरे अब तैँले यस्तो भनिस् उस्तो भनिस् भनेर उल्टै तपाईँहरूले गाली गर्नुहुन्छ होला र मलाई होइन। अघि बकलामा किन्दाखेरि मैले खबुस पनि किनेको छु। आज खबुस खानु पऱ्यो, किन भन्दा खाना अघि मैले भर्खर 3 बजीतिर खाना खाएर म हिँडेको यो भिडियो बनाउनलाई। नमस्ते गाइस, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो देख्न सक्नुहुन्छ आज पनि म अबुधाबीको कर्नेसमै छु है। किन भन्दाखेरि अब नजिकको र राम्रो ठाउँ भनेको यही एउटा छ। अब कतै जाउँ घुम्न जाउँ भने अलिकति अब टाढो टाढो जानुपर्छ, त्यसको लागि अलिकति बजेट पनि हुनुपर्छ साथमा। बजेटको त अब कुरो भएन, र पनि अब टाढो टाढो जानलाई अलिकति अब ठाउँहरू पनि छैन। अब नजिक नजिक जानु सक्ने जति त गइराखेको छु। लास्ट टाइम म अब डिजर्ट सफारी गएको थिएँ, हजुरहरूले खोइ अब मन परेन कि के हो कसो हो, भिडियो मजाले हेरिदिनु भएन होइन। अनि आज चाहिँ यतै कर्नेसमै आएको छु। आज मेरो बिदाको दिन आइतबार है। अनि आज चाहिँ अलिकति अब डिफ्रेन्ट तरिकाले गर्नु पऱ्यो भिडियो। आजको भ्लग भने पनि भिडियो पनि जे भने पनि अलिकति डिफ्रेन्ट तरिकाले गर्नु पऱ्यो भनेर चाहिँ सोचेको छु। अनि के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यहाँ हेरौँ, अब अलरेडी 5 बजिसक्यो। अब केही समय पछाडि अलिक मान्छेहरू आउँछ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिक आउनुहुन्छ नि त। अनि उहाँहरूलाई चाहिँ केही अब हुन्छ नि, अब केही प्रश्नहरू सोध्नु पऱ्यो अनि कसैलाई गीत गाउन लाउनु पऱ्यो। हेरौँ अब उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ मलाई आजको यो भिडियोमा। सो अहिले चाहिँ म यहाँ अब अलिक राम्रो र शीतल ठाउँ खोज्दैछु। भर्खरै त्यहाँबाट यति अब धेरै भनेको म 10 मिनट हिँडेँ होला, मेरो रुमबाट यहाँ आउनलाई 10 मिनट जस्तो लाग्छ होइन। खलखली भइसक्यो कि। टिस्यु त थियो तर टिस्यु पनि लिएर आउनु बिर्सेछु। अनि पौडी खेल्नु जाँदा त हुन्थ्यो, अब लुगा पनि नलिकन आएँ। जस्ट म चाहिँ भिडियोको लागि मात्रै सोचेर आएको, पौडीको लागि सोचेकै थिइनँ। अनि पानी खाने बोतल लिएर आएको भए पनि हुन्थ्यो। अब यहाँनिर पानी खाने बोतल के भन्छ, पानी खाने ठाउँ पनि छ होइन, तर अब बोतल बिगर खानुपर्ने अवस्था आयो यहाँनिर। अब के भएको यस्तो यो कपाल यार, पसिनाले लुत्रुकै बनायो गाइज है। सो देख्न सक्नुहुन्छ म चाहिँ यता समुद्र साइडपट्टि आएको छु। यता समुद्र देखिराख्नु भयो होला। अनि तपाईँहरूले नोटिस गर्नुभयो कि भएन गाइज, त्यहाँनिर जहाँ म पानी खाँदै थिएँ नि त्यहाँनिर एउटा सेक्युरिटी थियो। त्यो चाहिँ अब यहीँ काम गर्छ नि त, त्यही पार्कमै उनीहरूले रेखदेख गर्ने काम हो उनीहरूको सेक्युरिटीको है। उसले चाहिँ के भन्यो भन्दाखेरि अब यहाँनिर चाहिँ भिडियोहरू नबना, यहाँनिर अब बलदियाले देख्यो भने चाहिँ फाइन हान्छ यताउता भनेर कुरा गर्यो क्या। किन भन्दाखेरि आजभन्दा अगाडि चाहिँ मैले धेरै भिडियो बनाइसकेको छु यो कर्नेसमा होइन। अब सेक्युरिटीकै अगाडि पनि बनाएको त्यति बेला, तर मैले अब इन्डियन सेक्युरिटीहरू, बङ्गलादेशी, पाकिस्तानी सेक्युरिटीहरू हुन्थ्यो। आज चाहिँ त्यो अरबिक इजिप्सियन हो कि सिरियन हो त्यो है, अरबिक चाहिँ अरबिकै हो, त्यसको आवाजबाटै मैले थाहा पाइहालेँ। त्यसले चाहिँ त्यसो भन्यो क्या मलाई। अनि त्यही भएर मलाई यतैपट्टि पनि आउनुपर्ने थियो, त्यही भएर म यतापट्टि पनि आएको। अनि मेरो आजको प्लान चाहिँ के हो भन्दाखेरि मान्छेहरूलाई यसो अब हाम्रो नेपाली दाजुभाइहरू भेटिहाल्यो भने चाहिँ अनि दिदीबहिनी पनि केही फनी फनी प्रश्नहरू गर्नु पऱ्यो, केही रमाइलो कुराहरू गर्नु पऱ्यो होइन। अनि भयो भने गीत पनि गाउन लाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर भएन क्या, मान्छे नै भेटेको छैन। किन भन्दाखेरि सबै आउनु त आएको छ होइन, नेपाली चाहिँ मैले खासै देखेको छुइनँ आज पहिलेभन्दा। किन भन्दाखेरि अहिले गर्मी आइसक्यो, गर्मी लास्टै छ, देख्न सक्नुहुन्छ मेरो कपाल पुरै भिजिसक्यो है, गर्मी अलिक लास्टै छ। अनि एक त मैले पानीको बोतल पनि नलिआएको थिएँ, त्यही भएर पानी खानु पनि मन लागिरहेको छ मलाई। अब यहाँनिर पानी खाने ठाउँ कहाँ छ म हेरेर पानी खान्छु। सो अब म त्यहाँ पर जान्छु अनि त्यहाँ पर अब हेरौँ, अनि त्यहाँ मान्छेहरू पाएँ भने त्यहाँ एक दुईजना मान्छेहरूसँग कुरा गर्छु होइन, रमाइलो गर्छु। अनि त्यस पछाडि चाहिँ अनि म उता उतैबाट पारिपट्टि जान्छु। म पारिपट्टि यो बिल्डिङ देखिराख्नु भएको छ नि पछाडि, त्यतापट्टि जानुपर्ने। सो अहिले चाहिँ यता अब जान्छु, यतापट्टि घाम लागिरहेको छ देख्नु मलाई। पौडी खेल्ने ठाउँ चाहिँ यता हो, तर आज त्यता पौडी खेल्ने ठाउँ भन्दाखेरि यता चाहिँ म जानु पऱ्यो भनेर सोचिरहेको छु। किन भन्दा लास्ट टाइम म जब आएको थिएँ भिडियो बनाउनलाई, त्यहाँ पर चाहिँ अलिक धेरै मैले नेपालीहरू पाइरहेको थिएँ क्या, नेपाली दिदीबहिनीहरू अनि हाम्रो दाजुभाइहरू पनि धेरै मैले भेटिरहेको थिएँ। सो त्यही सोचेर चाहिँ आज म त्यतै जाँदैछु, हेरौँ अब पाउँछु पाउँदिनँ। अहिले अलरेडी टाइम धेरै गइसक्यो है, 6:30 हुन आँटिसक्यो, तर घाम त अझै पनि स्टिलिकै छ। सो अब म फटाफट त्यहाँ जान्छु अनि भेट्छु कि आशा छ। तर मैले फर्स्ट टाइम यस्तो गर्दैछु होइन, मलाई अलिकति डर पनि लागिरहेको छ। मलाई त्यस्तो गर्ने अब त्यो हुन्छ नि बानी पनि छैन होइन। केही प्रश्नहरू मान्छेहरूसँग यसरी अब क्यामेरा यसरी राखेर बोल्ने खासै मेरो बानी पनि छैन। बानी त थियो होला, छ होला, तर मैले अहिलेसम्म त्यस्तो गरेको छुइनँ क्या। गर्न सक्छु होला तर मैले गरेको छुइनँ। पानी खाने ठाउँ चाहिँ भेटाइसकेँ मैले, तर बोतलै छैन मसँग, के गर्ने होला भन्ने कुरो आयो यहाँ है। सो अब यसलाई कसरी खाने हो त यार? अब यहाँनिर आउँदैन, सानो आउँदो रहेछ, के भएर यस्तो आएको हौ?
सानो आउँदो रहेछ यसमा त। ओहो, पानी सानो, फोर्सै सानो आउँदो रहेछ यसमा। पानी चाहिँ चिसो चाहिँ चिसो आउने क्या, तिर्खा मेट्यो। सो पानी चाहिँ भेटाएँ। अब मेरो के भन्छ, अब हुन्छ नि मेरो आजको ग्राहकहरू चाहिँ भेट्छु भेट्दिनँ भन्ने कुरो छ। सो अब म डाइरेक्ट त्यहाँ जान्छु, त्यो जुन मैले भनेको ठाउँ थियो नि त्यहाँनिर जान्छु, त्यहाँबाट अनि हेरौँ अब पाउँछ पाउँदैन। सो गाइज म चाहिँ मैले भनेको ठाउँ पनि आइसकेँ, देख्न सक्नुहुन्छ। पछाडि सिटी यति राम्रो देखिन्छ यहाँबाट, देख्न सक्नुहुन्छ। त्यो WTC tower हो है। सो अनि यहाँनिर चाहिँ माटोको ढिम्का ढिम्का राखिदिएको छ, हरियो चौर पनि छ होइन। सो अनि आज चाहिँ मैले भनेको जस्तो मान्छेहरू भेटाएको छुइनँ होइन। भेटाउनु त भेटाएको, तर कपल्स कपल्स भेटाएको क्या, जोडी जोडी भेटाएको। कस्तो अब जोडी जोडीलाई चाहिँ अलिकति नसोधौँ कि भनेर सोचेँ होइन। किन भन्दाखेरि अब बा अरूकै गर्लफ्रेन्डसँग कि अरूकै बोयफ्रेन्डसँग आएको हुनसक्छ डेटिङ सेटिङ होइन। अब नचिनेको मान्छेसँग कसरी म तपाईँसँग भिडियो बनाउँछु भन्दै कसरी जानु होइन। सो म चाहिँ कस्तोलाई सोध्छु भनेर सोचेको थिएँ भन्दाखेरि कि केटी केटी कि केटा केटा भयो भने चाहिँ त्यस्तो अब फनी फनी प्रश्नहरू सोध्नु पर्यो भनेर चाहिँ सोचेको थिएँ। तर त्यस्तो मान्छे चाहिँ आज मैले भेट्दै भेटिनँ। घाम डुबिसक्यो, देख्न सक्नुहुन्छ अलरेडी घाम डुबिसक्यो है। यहाँबाट पनि दामी सनसेट देखिन्छ तपाईँहरू यदि आउने हो भने। यो अबुधाबीको यता कर्नेस साइडपट्टि नै पर्छ यो ठाउँ है। सो अनि अब अँधेरो हुन आँटिसक्यो अहिलेसम्म, अब कुनै तामझाम छैन, जोडी जोडी सिङ्गल सिङ्गल त कोही नहिँड्ने भयो क्या। अहिले भर्खरै जानु त दुईजना जाँदै थियो, दुईजना केटीहरू नेपाली नै, तर के गरेर जाँदै थियो थाहा छ, भिडियो कलमा बोल्दै जाँदै थियो क्या। कस्तो अभागी हो क्या म। हल्का यसो मैले डबल मिनिङ पनि यहाँ मोबाइलको नोटमा लेखेर लिएको थिएँ, डबल मिनिङ त्यो हुन्छ नि क्वेसनहरू, यसो सोध्नु पऱ्यो भनेर सोचेको होइन। भिडियो कलमा बोलिदिइरहेको रहेछ क्या। भिडियो कलमा अब उसको बुवाहरू आमाहरूसँग बोलेको हो कि बा बोयफ्रेन्डसँग बोलेको, त्यही भएर मैले सोध्दै नसोधेको। So I don't think so कि टुडे चाहिँ इङ्ग्लिस हेर्नु न फेरि थाहा छैन होइन, अब आज पाउँछु पाउँदिनँ। सो अब जहाँ पाउँछु भनेर आएको थिएँ त्यो ठाउँमा देख्न सक्नुहुन्छ छैन, उ त्यो पर जाँदैछन्, तर तिनीहरू फिलिपिनी हो। त्यो फिलिपिनीहरूलाई सोध्नको लागि अब हुन्छ नि अब इङ्ग्लिस आउनु पऱ्यो होइन, इङ्ग्लिस मट्ठु हो नि त आफू त। सो त्यही भएर अनि अब म यहाँबाट अन्डरपास तरेर, यहाँनिर अन्डरपास छ त्यहाँबाट तरेर अनि यताबाट जानु पऱ्यो। यता यो पछाडिको कुन फुल हो थाहा भएन होइन, तर देख्न सक्नुहुन्छ यति मजाले फलेको छ नि। यहाँनिर देख्न सक्नुहुन्छ एक दुईवटा बोट छ, उहाँ पर पनि छ अनि उहाँ पर आउँदै पनि छ। यो यस्तो मजाले फुलेको कोनि, यस्तो मजाले फुलेको त मैले नेपालमा पनि देखाएको थिइनँ यार। यस्तो मजाले हेर्नु न, पातभन्दा धेरै फुलेको छ, त्यो पनि एउटा मरेको छैन क्या, डुप्लिकेट फुल जस्तो क्या। तर यस्तो मजाको देखिन्छ नि टाढोबाट। सो अलिकति हजुरहरूलाई पनि दर्शन गराइदिउँ भनेर देखाएको है। अब यो भाइरल पुल भन्छ यसलाई, अब तर धेरै पहिले भाइरल भएको पुल हो यो। सो यस्तो छ, देख्न सक्नुहुन्छ। खासै केही पनि छैन, परेवाले हगेर सबै ध्वस्त बनाएको छ। अनि धेरैचोटि देखाइसकेको तपाईँहरूलाई। टिकटक बनाउने, भिडियो बनाउने मान्छेहरू अनि फोटो खिच्ने मान्छेहरू चाहिँ मोस्टली यहाँनिर आइराखेको हुन्छ, त्यही नै हो। तिर्खाले र्याखराखी भइयो। अब यहाँ अगाडि अलिकति अगाडि बकला छ, म त्यहाँ गएर पानी किनी खानु पऱ्यो गाइज होइन। अनि एउटा कुरा भन्नुपर्ने थियो, आजभोलि चाहिँ म अलिक धेरै अब युट्युबमा अलिकति अब कन्टिन्यू बस्न पाएको छुइनँ, किन भन्दाखेरि अलिकति समस्या छ, घरको समस्या होइन। भन्नु कि नभन्नु होइन, अब मेरो चाहिँ अब हुन्छ नि, अब खै नभनौँ होला यार, कस्तो भन्नै मन नलाग्ने, अब भरे अब तैँले यस्तो भनिस् उस्तो भनिस् भनेर उल्टै तपाईँहरूले गाली गर्नुहुन्छ होला र मलाई होइन। त्यही भएर मैले अब नबनाएको भिडियो, नत्र यो बारेमा म भिडियो पनि बनाउने विचार गरेको थिएँ। अब एकचोटि कम्पनीलाई छुट्टी मागेर अनि जसै गरी घर जानुपर्ने छ छुट्टीमा होइन, किन भन्दाखेरि समस्या त्यस्तै आइपरिरहेको छ मलाई अहिले। घरबाट अलिकति मलाई अब मेन्टली जुन हुन्छ नि तनाव दिइराखेको छ। अब मेरो बुढीले चाहिँ होइन है, मेरो बुढी मेरो ससुरालीपट्टिबाट चाहिँ मलाई त्यस्तो केही पनि छैन।
मेरै आफ्नै आफन्तहरूले, मेरै अब भाइहरूले भनौँ, मेरो आमा बुवाहरूले त्यस्तो गरिरहेको छ। अब यहाँ मोबाइलबाट कुरा गर्दा पनि भएको छैन, त्यही भएर एकचोटि म जसै गरी अब घर जानुपर्नेवाला छ होइन, थाहा छैन हेरौँ अब फिनिस जान्छु कि म अब छुट्टीमा जान्छु। सो जानु चाहिँ पर्नेछ, त्यही भएर पनि म अहिले अलिकति कन्टिन्यू दिनु पाइराखेको छैन युट्युबमा है। सो रै पनि अब अहिले नै म भन्न चाहिनँ के भइराखेको छ एक्चुली, मलाई के प्रब्लम हो भनेर चाहिँ होइन, किन भन्दाखेरि अगाडि गएर अब पछि गएर के हुन्छ कस्तो हुन्छ होइन, अहिले नै केही ग्यारेन्टी दिन सकिँदैन नि त यो कुराको। तर पनि अब डाइरेक्ट अहिले चाहिँ नभनौँ होला, म यहाँ बकला आएको छु, म पानी किनी खानु पऱ्यो। मसँग क्यास चाहिँ छैन, कार्ड मात्रै छ। भैया कार्ड चल्ता है? कार्ड चल्ता है ना? मुझे पानी चाहिए यार, म पानी खान्छु गाइस, अनि यहाँबाट निस्किन्छु है। ओके गाइस, म चाहिँ यहाँनिर आइसकेँ मार्केट छेउमा है। रुम पनि नजिकै हो यहाँबाट। सो यहाँबाट चाहिँ म चामल लानुपर्ने छ, अनि आज पाङ्रा खानु मन गरिरहेको छ। सो पाङ्रा लिएर जानु पऱ्यो, चामल लिएर जानु पऱ्यो, अनि त्यहाँबाट अलिअलि हरियो खोर्सानीहरू के के हुन्छ लिएर जानु पऱ्यो। सो अनि रुम पनि आइसक्न आँटेँ, रुमको नजिकै छ पहिले, तर यहाँ सब्जीहरू चामलहरू किन्छु, अनि त्यस पछाडि उता जाउँला। आज पहिलोचोटि होला यो मार्केटमा गीत नबजाई त्यत्तिकै राखिरहेको छ, नत्र एनी टाइम गीत बजिराखेको हुन्छ यहाँनिर। सो म यहाँनिर मार्केट आएको छु होइन, यहाँबाट चाहिँ म चामल लिएर जानुपर्ने छ, अनि त्यस पछाडि खोर्सानी लिएर जानुपर्ने छ, अनि त्यहाँबाट हेरौँ आज पाङ्रा खानु पऱ्यो, पाङ्रा लिएर जानु पऱ्यो। सो अनि रुमको नजिकैको मार्केट हो यो। अनि रुम भन्दाखेरि याद आयो, रुम पनि अब चेन्ज गर्न आँटेको छु मैले। यिनीहरूले त्यो डिस्कन्टिन्यू गरिदियो क्या चामल, तर यही हो। म चाहिँ बासमती सासमती खाँदिनँ होइन, मैले खाने चामल यही हो। अस्ति तर एकचोटि लिएर गएको थिएँ, कैसा है भैया? अस्ति एकचोटि लिएर गएको थिएँ, भित्र चाहिँ सबै ढुँडी परेको थियो क्या, त्यही भएर अनि फर्काएर ल्याएको थिएँ। फर्काउनु चाहिँ फर्काइदिन्छ यिनीहरूले जे भए पनि, त्यही भएर जहिले पनि हेर्दाखेरि यसो छामेर डल्ला नपरेको लिएर जाँदाखेरि राम्रो हुन्छ। सो मैले खाने चामल चाहिँ यही हो, जहिले यो लिएर जान्छु। अनि त्यस पछाडि भनेको अलिकति हरियो खोर्सानी र अनि के भन्छ पाङ्रा किनेर लिएर जानु पऱ्यो। अघि बकलामा किन्दाखेरि मैले खबुस पनि किनेको छु, आज खबुस खानु पऱ्यो, किन भन्दा खाना अघि मैले भर्खर 3 बजीतिर खाना खाएर म हिँडेको यो भिडियो बनाउनलाई। सो अझैसम्म पेट त घटेको छैन, जस तिर्खा लागेको थियो र अनि पानी किन्दा किन्दै खबुस पनि किनेको। कार्डबाट चाहिँ 5 रुपियाँभन्दा मुनि पन्च हुँदैन रहेछ एटिएम कार्ड, त्यही भएर। यहाँ चाहिँ मैले आलु र प्याज किनेँ साथीहरू होइन। प्याज र टमाटरको भाउ उस्तै उस्तै भएछ, 2.5 रुपियाँ 2.5 रुपियाँ भएछ, 2.5 दिराम 2.5 दिराम। सो चामल यहाँनिर रेडी छ। अब म हरियो खोर्सानी किन्छु, त्यहाँबाट एउटा पाङ्रा बोक्छु, त्यहाँबाट आजको लागि त्यति भए मलाई इनफ हुन्छ। सो हरियो खोर्सानी चाहिँ अलिकति महँगो छ, देख्न सक्नुहुन्छ यो 12 दिराम। यो चाहिँ चिकन गिजार्ड पाङ्रा है। सो मैले चाहिँ पाङ्रा, खोर्सानी, प्याज, टमाटर अनि चामल यति नै किनेको। सो अब म जान्छु, काउन्टर अगाडिपट्टि छ। हालत खराब भयो यार आज, आम्मा पसिनाले हेर्नु न यस्तो छ। सो म चाहिँ रुम आइसकेँ गाइज है। I hope तपाईँहरूलाई अब आजको भिडियो कहिले आउँछ, 45 मिनट, ए 45 मिनटको कहिले आउँछ, 8 मिनटको होइन। सो त्यही छ गाइज, thanks for watching.